केपी ओलीले पासपोर्ट रोक्न चुनौती दिएको भोलिपल्ट नै यसरी सुदन गुरुङले दिएको निवेदन अनुरूप उच्चस्तरीय छानबिन समितिले सरकारलाई पासपोर्ट रोक्न सिफारिस गर्यो।
पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के सोच्छ?
जेनजीहरूको आन्दोलनलाई दबाउनको लागि निरङ्कुश तवरले हत्या हिंसामा उत्रिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नवगठित सरकारलाई हाउको सरकार भन्दै पासपोर्ट रोक लगाउने विषयमा प्रश्न गरेको भोलिपल्ट नै नयाँ सरकारले गठन गरेको उच्चस्तरीय छानबिन आयोगले आन्दोलनमा अत्यधिक बल प्रयोग गरेको भनेर त्यसरी बल प्रयोग गर्ने निकायका प्रमुखहरूलाई विदेश जान रोक लगाउनुको साथसाथै राजधानी पनि छोड्न रोक लगाउनको लागि सिफारिस गरेको छ। पासपोर्ट रोक्ने भनेर सिधै नभनिएको भए पनि छानबिनमा उपलब्ध हुनुपर्ने भएकोले राजधानी छोड्न पनि रोक लगाएको भनेर बताइएको छ। त्यसरी रोक लगाएका 5जना अधिकारीहरूमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनकै मन्त्री परिषदका गृहमन्त्री रमेश लेखक सहित पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल रहेका छन्। जेनजी आन्दोलनमा अस्वाभाविक बल प्रयोग गरेको कारण अनुसन्धानको दायरामा रहेको भन्दै न्यायिक जाँचबुझ आयोगले उनीहरूको यात्रा सीमित गरिदिएको हो। अब उनीहरू उपत्यका बाहिर जान पनि आयोगको अनुमति लिनुपर्ने भएको छ। यसमा चाखलाग्दो कुरा के छ भने जेनजी आन्दोलनका सहजकर्ता रहेका सुदन गुरुङले त्यसअघि सामाजिक सञ्जालमा एक पत्र सार्वजनिक गरेका थिए, जसमा उनले लेखेका थिए, आज मिति 2082 6/12 गते हाम्रो शान्तिपूर्ण आन्दोलनमा दोहन हिंसा गर्दै क्रूर अपराधमा संलग्न रहेका निम्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी कानूनी दायरामा ल्याउन छानबिन आयोगका अध्यक्षलाई पत्र बुझाएका छौं। उक्त घटनामा संलग्न केपी ओली, रमेश लेखक, गोकर्णमणि दुवाडी, हुतराज थापा, छविलाल रिजाल लगायत संलग्न सम्पूर्ण व्यक्तिहरूलाई समेत तुरुन्तै कानूनी दायरामा ल्याउन माग गर्दछौं भनेर पत्र सार्वजनिक गरेका थिए। उनले सो पत्र सार्वजनिक गरे लगतै नै छानबिन आयोगले उनीहरूलाई काठमाडौँ छोड्न निषेध गर्दै सरकारलाई सिफारिस गरेको हो। सुदन गुरुङले सेयर गरेको पत्रमा लेखिएको छ, श्रीमान अध्यक्षज्यू, जाँचबुझ आयोग सिंहदरबार काठमाडौँ, विषय आवश्यक छानबिन तथा कारबाही गरिपाउँ। उपरोक्त सम्बन्धमा यही मिति 2082 5/23 तथा 2082 5/24 मा नेपालका युवाहरू अर्थात् जेनजी पुस्ता समूहले नेपालको समृद्धि तथा परिवर्तनका लागि शान्तिपूर्वक आन्दोलनको आयोजना गरी शान्तिपूर्वक प्रदर्शन गरिरहेको समयमा नेपाल सरकारको प्रहरी प्रशासनबाट निर्मम, अमानवीय, बर्बरता तथा क्रूर तरिकाले वीर देशप्रेमी युवाहरूको छाती एवं टाउकोमा गोली प्रहार गरी दर्जनौंको हत्या गरी मानवता विरुद्धको कसुर क्राइम एगेन्स्ट ह्युम्यानिटी गरेको विषय सबैलाई विदितै छ। अन्तर्राष्ट्रिय जगतमा नै राज्यको बेइज्जत हुने गरी प्रहरी परिचालन गरी आन्दोलनलाई दमन गर्ने तथा नरसंहार गर्ने गराउने जिम्मेवार व्यक्तिहरूलाई कानून बमोजिम कठोर सजाय हुनै पर्दछ। तसर्थ उक्त मितिमा निर्ममतापूर्वक गोली प्रहार गर्न आदेश दिने तथा यसमा संलग्न तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रमुख जिल्ला अधिकारी, सुरक्षा समितिका पदाधिकारीहरू तथा उक्त घटनामा फिल्डमा खटी मानव जीवज्यानको सुरक्षालाई पूर्ण रूपमा व्यवस्था गरी अमानवीय निर्दयी रूपमा ज्यान मार्ने उद्देश्यले गोली चलाउने सुरक्षाकर्मीहरू उप समेत छानबिन गरी प्रचलित कानून बमोजिम हदैसम्मको कारबाही गरिपाउँ। मिति 2082 6/9 मा गृह मन्त्रालयबाट प्रकाशित प्रेस विज्ञप्तिमा जाँचबुझ आयोगको प्रतिवेदन प्राप्त नभएसम्म राज्यबाट कुनै कारबाही नहुने भनी सूचना प्रकाशन भए तापनि आयोगको गठनको कारण देखाई आपराधिक कार्यमा संलग्न व्यक्तिहरू उप हाल केही नगर्ने भन्नु उचित नभएको तथा उक्त कार्यको छानबिन कार्य गर्न समय लाग्ने भएकोले उक्त घटनामा संलग्न जिम्मेवार प्रधानमन्त्री, गृहमन्त्री, प्रमुख जिल्ला अधिकारी, सुरक्षा समितिका पदाधिकारीहरू तथा उक्त घटनामा फिल्डमा खटी मानव जीवज्यानको सुरक्षालाई पूर्ण रूपमा व्यवस्था गरी अमानवीय रूपमा निर्दयी भई ज्यान नै लिने उद्देश्यले गोली चलाउने सुरक्षाकर्मीहरूलाई तत्कालै निलम्बन गरी निजहरूको पासपोर्ट लगायत रोक्का राखी निजहरूलाई नजरबन्दमै राखी आवश्यक कारबाही गर्न गराउन त्यहाँ आयोग स्वयं वा सम्बन्धित मन्त्रालय निकाय मार्फत गरी गराइ पाउँ। भवदीय सुदन गुरुङ जेनजी सहजकर्ता भनेर यो पत्र बुझाइएको रहेछ। यो पत्र बुझाइए लगत्तै भाद्र 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को सचिवालयले जारी गरेको प्रेस विज्ञप्ति यस प्रकार रहेको छ। आयोगले आज 2082 असोज 12 गते गरेको निर्णयको प्रेस विज्ञप्ति जारी गरिएको छ। निर्णय नम्बर 1, भाद्र 23 र 24 गतेका घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूको विदेश भ्रमण रोक लगाउन आवश्यक कारवाही गर्नुहुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्रचार गर्ने। तपसिल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नम्बर 2 पूर्व गृहमन्त्री रमेश लेखक, नम्बर 3 पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, नम्बर 4 पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा, नम्बर 5 पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल। निर्णय नम्बर 2, भाद्र 23 र 24 गतेको घटनाहरूको छानबिन गरी प्रतिवेदन पेश गर्न बनेको जाँचबुझ आयोगको काम प्रभावकारी रूपमा सम्पादन गर्न विज्ञ सहितको जनशक्ति आवश्यक देखिएकोले थप जनशक्तिको लागि गृह मन्त्रालयमा लेखी पठाउने। विज्ञान राज शर्मा सदस्य भनेर हस्ताक्षर गरेर यो विज्ञप्ति जारी गरिएको छ। सुदन गुरुङको पत्रमा उल्लेख भएको गृह मन्त्रालयको प्रेस विज्ञप्ति यस प्रकार रहेको छ। नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायत माग राखेर जेनजी पुस्ताद्वारा मिति 2082 भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2036 को दफा 3 बमोजिम जाँचबुझ आयोग गठन भई आयोगले मिति 2082 आश्विन 9 गतेदेखि कार्य प्रारम्भ गरेको छ। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारवाहीको सम्बन्धमा आवश्यक राय दिने समेतको कार्यादेश रहेको हुँदा आयोगबाट सो कार्यादेश बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानून बमोजिम गर्ने बेहोरा जानकारी गराइन्छ। तसर्थ आयोगको कार्यक्षेत्रमा रहने विषयमा सरकारका नियमित संयन्त्रबाट तत्काल कारवाही अगाडि नबढाइने तर गैर कानूनी रूपमा भएका र हुने गतिविधिहरू कानून अनुसार कारवाही हुने बेहोरा समेत सबैमा जानकारी गराइन्छ। आनन्द कापले सहसचिव प्रवक्ता भनेर मिति 2082 6/9 मा यो प्रेस विज्ञप्ति जारी गरिएको थियो। यस विज्ञप्तिको बारेमा संविधानविद भीमार्जुन आचार्यले सामाजिक सञ्जालमा लेखेका छन्, आयोग गठनको कारण देखाई अपराधमा संलग्न व्यक्ति उप कुनै कारबाही नै अगाडि नबढाउनु भन्नु उचित होइन। यसले त घटनालाई ढाकछोप गर्न खोजेको जस्तो देखियो। 23 गतेको घटनामा आयोगको प्रतिवेदन केही काम लाग्ला, तर 24 कोमा त प्रचलित कानून नै पर्याप्त छ भनेर उनले बताएका छन्।
भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर हुँदैन। अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ। पासपोर्ट रोक्ने के ठानेको छ,
जाँचबुझ आयोगको यो निर्णय त्यस्तो समयमा सार्वजनिक भएको थियो जुन बेला एमाले अध्यक्ष ओलीले पार्टीको सचिवालय बैठकको अध्यक्षता गरिरहेका थिए। त्यसअघि शनिबार मात्रै उत्तेजक भाषण गरेका ओलीले आफूले गरेको अपराध स्वीकार पनि नगरेर अहंकार प्रदर्शन गरेका थिए। उनको विरुद्ध विदेश जान रोक लगाउने सिफारिस सार्वजनिक भएपछि नेकपा एमाले पार्टीले आफ्ना अध्यक्ष ओली लगायत 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णयप्रति आपत्ति जनाएको छ। ओलीको नयाँ निवास गुन्डुमा बसेको पार्टी सचिवालय बैठकको समयमा सार्वजनिक भएको सो विषयप्रति प्रतिक्रिया दिँदै पार्टीका उपमहासचिव प्रदीप गेवालीले भनेका थिए, राहदानी रोक्काका लागि सिफारिस गरिएको भनेर आएको समाचारप्रति हाम्रो ध्यानाकर्षण भएको छ, हाम्रो गम्भीर आपत्ति छ। आन्दोलनमा सरिक रहेका निहत्था बालबालिकाहरूलाई ताकी ताकी गोली हानेर हत्या गर्ने सरकारका अधिकारीहरू र त्यसरी हत्या गर्नको लागि आदेश दिने प्रधानमन्त्री, गृहमन्त्री लगायतको पासपोर्ट रोक्का गरिएको विषयमा तपाईँ के भन्नुहुन्छ? के यस्तो विषयमा पार्टीहरूले आपत्ति जनाउनु जायज हुन्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
के सोच्यो? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा ल्याउँछौँ।
अहिले तपाईहरुले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बसेको छ। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने, यो कुन तरिका हो?